रगते देशै भिजेथ्यो।
बर्दियाका गौरव अब देशकै शान, सञ्जीव चौधरीलाई च्याम्प्स बनाउने हाम्रो अभियान। ग्यालेक्सी 4K टेलिभिजनबाट प्रत्येक शुक्रबार र शनिबार राति 9 बजेदेखि प्रसारण भइरहेको रियालिटी शो सारेगमप लिटिल च्याम्प्स नेपालका फरक क्षमता भएका बर्दियाका एक मात्र प्रतिस्पर्धी सञ्जीव चौधरीलाई च्याम्प्स बनाउन धेरै भन्दा धेरै भोट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौं।
कहिले छैन मनको, कहिले छैन मनको राजै, कहिले छैन मनको, कहिले छैन मनको राजै।
भोट गर्ने तरिका: मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल अक्षरमा SGMP type गर्नुहोस्, एक स्पेस दिएर 1515 लेखी पठाउनुहोस् 33001 मा।
लैजा मेरो मन आज लैजा।
अनलाइनबाट देश विदेशबाट पनि भोट गर्न सकिनेछ। यसका लागि गुगल प्ले स्टोरमा गएर MOMO momo app download गरी भोट गर्न सक्नुहुनेछ।
जाऊ प्रिय तिमी।
आफूले पनि भोट गरौं र अरूलाई पनि भोट गर्न लगाऊ। भोट गर्ने अन्तिम समय सोमबार दिउँसो 12 बजेसम्म मात्र। अहिले नै भोट गर्नुहोस्। सारेगमप लिटिल च्याम्प्स नेपाल, सञ्जीव चौधरी जिताउ अभियान, बर्दिया।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र
कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको दैलो उघार्न हामी आइपुगेका छौं। कार्यक्रमको 23औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रभात सुवेदी।
म अभिनन्दन सुवेदी।
आज भने विशेष कारणवश छोरी उपस्थित हुन नसकेको जानकारी गराउँदै हामी कार्यक्रमको उठान गर्न चाहन्छौं। कार्यक्रमको सुरुवातमा हामीले एउटा जिङ्गल बजायौं। यो जिङ्गल रहेको थियो बर्दियाली प्रतिभा, बाल प्रतिभा सञ्जीव चौधरी। सञ्जीव चौधरी अहिले सारेगमप नेपालको सोमा, नेपालको रियालिटी सोमा जुन ग्यालेक्सी 4K टेलिभिजनबाट शुक्रबार र शनिबार राति 9 बजे प्रसारण भइरहेको छ र त्यो रियालिटी सोमा सहभागी भएर अगाडि बढ्दैछन्। टप 15 पछि गला राउन्ड अगाडि बढिरहेको छ र यहाँहरू सबैलाई भोटको अपिल पनि हामी यसै कार्यक्रम मार्फत गर्न चाहन्छौँ। र सञ्जीव चौधरीका लागि भोट गरिदिनु हुन तपाईहरू सबैमा हार्दिक आह्वान हामी गर्न चाहन्छौँ कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको माध्यमबाट। र भोटका लागि म्यासेज बक्समा गएर सारेगमपको छोटो रूप SGMP, capital SGMP लेखेर एक स्पेस दिनुहोला र भोटिङ कोड रहेको छ 1515 15 15 लेखेर यहाँहरूले सेन्ड गर्नुपर्ने हुन्छ। 33001 मा पठाइदिनु भयो भने पक्कै पनि बर्दियाली गौरव अब देशकै गहना भएका छन्। सानो भाइ, प्रतिभावान भाइ र दृष्टि सम्बन्धी फरक क्षमता भएका एक मात्र सारेगमप लिटिल च्याम्प्स नेपाल नेपाली संस्करणका प्रतियोगी भाइ सञ्जीव चौधरीलाई विजय गराउनका निमित्त, अझ भनौं उनको हौसलाका निमित्त तपाईको एक भोट पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र अहिले हिजो उनको प्रतिभा प्रस्तुत भएको थियो, यहाँहरूले क्षमा गर्नुहोला, यहाँहरूले युट्युबमा गएर बाबुको प्रतिभाहरू हेर्न सक्नुहुन्छ। सञ्जीव चौधरी भनेर टाइप गर्नुभयो भने उनले गाएका गीतहरू यहाँहरूले सुन्न सक्नुहुनेछ र आफूले पनि भोट गरिदिनुहोला र अरू सबैलाई भोट गरिदिन आग्रह गर्नुहोला। हामी कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज 23औं श्रृङ्खलामा छौं। यहाँहरूलाई 23औं श्रृङ्खलामा हामी स्वागत गर्दै एउटा लघु कथाबाट कार्यक्रमको उठान गर्न चाहन्छौं। त्यसो त शरदचन्द्र ओझा मेदिनीराज उपस्थित हुनुहुन्छ, उहाँको सिर्जना पनि हामी आजको कार्यक्रमको श्रृङ्खलामा वाचन गर्नेछौं भने अरुण खत्री नदी सामाखुसी काठमाडौँबाट उपस्थित हुनुहुन्छ, उहाँकै हामी अबको क्रममा भने एउटा लघु कथा साभार गर्न चाहन्छौं। यो लघुकथाको शीर्षक रहेको छ नयाँ ग्राहक।
सधैँ आफूले खाद्यान्न सामग्री किनिरहने पसलमा मैदाको पिठो र चिनी किन्न पुग्दा त्यो पसलमा ग्राहकहरूको भिड देखेर अर्को पसलमा पुगेर मैदाको पिठो प्रति केजी 50 रुपैयाँमा र चिनी प्रति केजी 75 रुपैयाँमा किन्न पाए। आफूले पहिलादेखि किनिरहने पसलमा भन्दा मैदाको पिठो र चिनी दुवै 10 रुपैयाँ र 5 रुपैयाँ कम मूल्य तिरेर किन्न पाउँदा पहिला सामान किनिरहने पसलमा भन्दा सस्तोमा किन्न पाउने भएकोले अर्को पटकदेखि जुनसुकै सामान किन्नु पर्दा पनि नयाँ पसलमा किन्न जान थाले। पहिला किन्न जाने पसलमा सामान महँगो भएकोले किन्न छाडे। एक दिन आफूले पहिला सामान किन्न जाने पसलको साहुनीले मलाई देखेर, दाजु हिजो आज हामी कहाँ किन्न आउन छोड्नुभयो किन नि भनिन्। साहुनीलाई तपाईकोमा भन्दा अर्को पसलमा मैले सामानहरू सस्तो पाएकोले तपाईहरू कहाँ किन्न आउनै मन लागेन भने। दाजुलाई सुरुमा किन्न जाँदा अर्को पसलको साहुले त्यो पसलमा सधैँ सामान किन्न आउनुहुन्छ भनेर पल्काएको हुन सक्छ नि, साहुनीले भनिन्। यो संक्षिप्त लघुकथा अरुण बहादुर खत्री नदीले सामाखुसी मार्ग सरकारी धारा काठमाडौँबाट प्रेषित गर्नुभएको यो लघुकथा कार्यक्रमको 23औं श्रृङ्खलामा हामीले वाचन गर्यौं। हाम्रो कार्यक्रममा जोडिनु भएको छ लोकगायक तथा सुन्दर अभिनय गर्नुहुन्छ, नायक हुनुहुन्छ, गायक हुनुहुन्छ एमटी महर। ओके सर भन्नुभएको छ। सञ्जीव चौधरीलाई भोटका लागि उहाँले सहमति जनाउनु भएको होला। धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी कमल कटुवाल पनि उपस्थित हुनुहुन्छ। सर नमस्ते फ्रम दैलेख भन्नुभएको छ। दैलेखदेखि उपस्थित हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ र हार्दिक क्षमा गर्नुहोला, मौसमले अलिकति प्रतिकूल भइरहेको छ, अलि चिसो बढिरहेको छ, यहाँहरू पनि ख्याल गर्नुहोला भन्न चाहन्छौँ। र हामी कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको आज 23औं श्रृङ्खलालाई हामी निरन्तरता दिइरहेका छौँ। साथमा म प्रभात सुवेदी र बाबु हामी सँगै दुईजना यहाँहरू समक्ष छौँ र नानु भने अर्को सातादेखि यहाँहरूसँग जोडिनेछ। र अबलाई भने हामी हाम्रा सदैव हामीलाई माया गरेर सिर्जना पठाउनुहुन्छ, हामीलाई अत्यन्तै माया गर्नुहुन्छ आदरणीय साहित्यिक व्यक्तित्व उहाँ नै हुनुहुन्छ। निकै समसामयिक विषयवस्तुमा कविता लेख्न माहिर हुनुहुन्छ। उहाँकै सिर्जना अबको क्रममा हामी वाचन गर्न चाहन्छौँ। शरद चन्द्र ओझा मेदिनीराज नेपालगञ्जबाट। पुरानै डुङ्गा पुरानै ती गाउँका बाटा, पुरानै डुङ्गा पुरानै ती गाउँका बाटा, पुरानै परिवेश र रीतिथिति, पुरानै भएको भकारी पुरानो छ खाट, सुक्दै गाको टुनीको गति, सुक्दै गाको टुनीको गति। हाँ, thank you, धेरै धन्यवाद आदरणीय शरद चन्द्र ओझा। SGMP 1 space दिएर 33001मा डन भन्नुभएको छ 2 टाइम्स। त्यसो त MOMO, क्षमा गर्नुहोला मैले कविताको बीचमै MOMO momo एपबाट पनि यहाँहरूले निशुल्क भोट गर्न पाउनुहुन्छ। मोमो एप डाउनलोड गर्नुहोला र त्यसलाई साइन अप गरेर प्रक्रिया अनुसार अगाडि बढ्नुभयो भने यहाँहरूले फ्री भोट पनि गर्न सक्नुहुन्छ सञ्जीव भाइको लागि, सञ्जीव चौधरीको लागि। धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। र मोमो एपबाट भोट किन्दा प्रति भोट 5 रुपैयाँमा यहाँहरूले अलि सस्तो भोट त्यसबाट पाउनुहुन्छ। हरित अभियन्ता हेमन्तराज काफ्ले पनि जोडिसक्नु भएको छ। त्यसो त आदरणीय व्यक्तित्व दयावान श्रेष्ठलाई पनि हामी स्वागत गर्छौं। र फेरि पनि मेदिनी राजज्यूको यो कवितालाई म फेरि दोहोऱ्याउन चाहन्छु। हार्दिक नमन भन्नुभएको छ हेमन्तराज काफ्ले। पुरानै डुङ्गा पुरानै ती गाउँका बाटा, पुरानै परिवेश र रीतिथिति, पुरानै भएको भकारी पुरानो छ खाट, सुक्दै गएको टुनीको गति, सुनसान छ ती गाउँ चौरस्ता, खण्डहर बन्दैछ चौपाखे घर पनि। पुरानै ठेकी मदानी जातो र ढेकी, भल बक्स आँसु देखियो दुर्गति।
यो अत्यन्तै समसामयिक विषयवस्तुमा आधारित रहेर यो कविता सिर्जना गर्नुभएको थियो, यो रचना सिर्जना गर्नुभएको थियो। म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अर्को सिर्जना रहेको छ मेदिनी राजकै, मैले देखेको देश, मैले देखेको देश र मैले अहिले भोगेको देशमा फरक रहेछ। मैले गनेको शान्ति र अहिलेको शान्तिमा पनि पानी मिसेछ। इमान्दारीको खेती हुन्थ्यो, बेइमानीले अहिले गर्यो हाली मुहाली। बिरानोमा पनि डर थिएन, अब मान्छेसँग नै डर छ र कहाली। धर्म जात सम्प्रदाय मिलेका थियौं, किन भयो अब यो अमिलो, सबै थियौं नेपाली हामी। किन जात धर्मको बीचमा नै पहिरो, सक्छौ भने केही गरौं देशलाई, अनि विकास पनि रहन्छ। दरिलो नेपाल हाम्रो, नेपाली हाम्रो, मूलतन्त्र हाम्रो, यो राखौं मुटुको बीचमा सद्भावना, भाइचारा, सहयोग अनि हातेमालो गरौं यसकै पक्षमा। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चोलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। ए गीतको याद आयो, माधव प्रसाद घिमिरे राष्ट्रकविको रचना र त्यसै गरी नातिकाजीको संगीतमा रहेको यो संगीत र आवाजमा रहेको यो सुन्दर सिर्जनाको याद आयो मेदिनी राज्यको यो सिर्जनाले। फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौं शरदचन्द्र ओझा मेदिनी राज्यप्रति कार्यक्रमको २३औं श्रृङ्खलाको तर्फबाट। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाज। तपाईका सृजनालाई आवाज दिने एउटा सानो प्रयास मात्र हामीले गरिरहेका छौं। अहिले हामीले भर्खरै यहाँहरूलाई श्रवण गरायौं शरदचन्द्र ओझा मेदिनी राजको सृजना नेपालगञ्जबाट प्रेषित गर्नुभएको थियो। अबलाई भने हामी एउटा गजल साभार गर्न चाहन्छौं। यो कार्यक्रममा जति पनि स्रष्टा सर्जकहरूले प्रेषित गर्नुभएका सृजनाहरू छन्, उहाँहरूको नितान्त हामीलाई यो उहाँहरूको आफ्नो सृजना हो, उहाँहरूको सृजना हो, उहाँहरूको आफ्नै नितान्त सृजना हो, आफ्नै शब्दहरू हुन् र त्यसैले हामी उहाँहरूबाट उहाँहरूले सृजना गर्नुभएका यी सृजनाहरूलाई हामीले साभार मात्रै गरिरहेका छौं। अबलाई भने हामी अर्को एउटा सृजना साभार गर्न गइरहेका छौं। हामीलाई सधैँ झैं आजको २३औं श्रृङ्खलालाई पनि सम्झेर हामीलाई प्रेषित गर्नुभएको छ चिरञ्जीवी ढकालले राजा एयरपोर्ट नेपालगञ्जबाट गजल रहेको छ।
न्याय बेच्नेलाई न्यायाधीश भन्नु परेको छ, आफैलाई लोप्रयार ईर्ष भन्नु परेको छ।
न्याय बेच्नेलाई न्यायाधीश भन्नु परेको छ, आफैलाई लोप्र्याएर इस भन्नु परेको छ।
चप्पलले नदेखेको मान्छे
चप्पल नदेखेको मान्छे आज भुइँ टेक्दैन, चप्पल
आज भुइँ टेक्दैन, नदेखेको मान्छे आज भुइँ टेक्दैन,
चप्पल नदेखेको मान्छे
आज भुइँ टेक्दैन। त्यो लुटेको धनलाई फिस भन्नु परेको छ, त्यो लुटेको धनलाई फिस भन्नु परेको छ।
आफैलाई लोप्र्याएर इस भन्नु परेको छ।
भागबन्डे लोकसेवा पढेका सधैँ अयोग्य, भागबन्डे लोकसेवा पढेका सधैँ अयोग्य, 10 कक्षा फेललाई मिस भन्नु परेको छ, 10 कक्षा फेल हुनेलाई मिस भन्नु परेको छ, आफैलाई लोप्राएर ईश भन्नु परेको छ। मनभित्र गणतन्त्रको शून्य छ अनुभूति, मनभित्र गणतन्त्रको शून्य छ अनुभूति, तैपनि उनलाई 19को 20 भन्नु परेको छ, आफैलाई लोप्राएर ईश भन्नु परेको छ। दोष कसलाई दिनु कान, दोष कसलाई दिनु कान, नछामी
दोष कसलाई दिनु कान नछामी कुदियो, दोष कसलाई दिनु कान नछामी कुदियो।
ए भुस दिमाग कहाँ थिइस भन्नु परेको छ। ए भुस दिमाग कहाँ थिइस भन्नु परेको छ। आफैलाई लोप्र्याएर ईश भन्नु परेको छ। धन्यवाद।
न्याय बेच्नेलाई न्यायाधीश भन्नु परेको छ, न्याय बेच्नेलाई न्यायाधीश भन्नु परेको छ, आफैलाई लोप्र्याएर ईश भन्नु परेको छ। भाग बन्डे लोकसेवा पढेका सधैँ अयोग्य, 10 कक्षा फेललाई मिस भन्नु परेको छ। चप्पल नदेखेको मान्छे आज भुइँ टेक्दैन, चप्पल नदेखेको मान्छे आज भुइँ टेक्दैन, त्यो लुटेको धनलाई फिस भन्नु परेको छ, आफैलाई लोप्र्याएर ईश भन्नु परेको छ, न्याय बेच्नेलाई न्यायाधीश भन्नु परेको छ। समसामयिक विषयवस्तुमा आधारित रहेर चिरञ्जीवी ढकालले सिर्जना गर्नुभएको उहाँका शब्दहरू हामीले सापटी लियौं, प्रेषित गर्नुभएको थियो राजा एयरपोर्ट नेपालगञ्ज बाँकेबाट। हार्दिक आभार र नमन प्रकट गर्न चाहन्छौं कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको 23औं श्रृङ्खलाको तर्फबाट। शरद चन्द्र ओझाले धन्यवाद हजुर, happy for all of us भन्नुभएको छ। कमल सुवेदीले नमस्कार, 23औं श्रृङ्खलामा उपस्थित सबैमा भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौं। अन्जु सापकोटा अनु, जसको गजल हामी एकैछिनपछि वाचन गर्ने जमर्को गरिरहेका छौं कार्यक्रमको यो श्रृङ्खलामा, हार्दिक आभार प्रकट गर्न चाहन्छौं। त्यसै गरी शरद चन्द्र ओझाले यो गजललाई आहा भन्नुभएको छ, निकै सुन्दर भनेर प्रतिक्रिया जनाउनु भएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौं यहाँहरू समस्तमा। दुर्गा ढकाल, के गर्नु सर, यो नेपालमा यस्तै छ, परिस्थिति यस्तै छ, अब यस्तै छ भनेर हामी चुपो लागेर बस्ने कुरा त भएन। केही न केही समाजमा हामीले खबरदारी गर्नु, समाजमा रखवारी गर्नु, कमसे कम पनि एउटा सचेत नागरिकका हैसियतले हामीले केही न केही समाजलाई सचेत बनाइरहनु हामी सबैको जिम्मेवारी होइन र? त्यसैले पनि एउटा सानो प्रयास हो यो कार्यक्रम तपाईका सृजनामा आवाज भर्ने, यो हाम्रो जमर्को। त्यसैले त हामी कार्यक्रमको 23औं श्रृङ्खलासम्म अविराम यात्रा गरिरहेका छौं। यहाँहरूले माया गरिराख्नु भएको छ। अहिले पनि हामीलाई 21 जना हार्दिक आभार, अत्यन्तै साहित्यिक मनहरूले हामीलाई हेरिराख्नु भएको छ। हामी सँगै हुनुहुन्छ, कार्यक्रमको अन्तसम्म पनि सँगै रहिदिनु होला भन्ने अपेक्षाका साथ हामी कार्यक्रमको अर्को सिर्जना, अर्को कोसेलीलाई हामी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। यो कविता हामीलाई प्रेषित गर्नु भएको छ बासुदेव पाण्डेय, आदरणीय कविवर बासुदेव पाण्डेयको रचनामा रहेको यो कविता भ्रम र यथार्थ शीर्षकमा रहेको कविता अबको क्रममा हामी वाचन गर्दैछौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 23औं श्रृङ्खलामा। सामर्थ्य राख्ला अधिकार छिन्न, पैसा दिइसक्दछ न्याय किन्न, हुन् साध्य वासा धन भिन्न भिन्न, चाहिन्छ मेधा गुण दोष चिन्न, चाहिन्छ मेधा गुण दोष चिन्न। हल्ला गरी तथ्य लुकाइएला, पैसा प्रतिष्ठा पनि साथ देला, उफ्रेर मान्छे नभएको छुने हो, जो सत्य हो ऊ विजय हुने हो। मन्दाकिनी मन्दाकिनी टम्म छ ताल शुक्ला, के हात लाई सूर्य लुक्ला। जस्तो फलेको फल बोट झुक्छ, आफू मको यति बुझे त पुग्छ। जस्तो फल्यो जस्तो फलेको फल बोट झुक्छ, आफू मको यति बुझे त पुग्छ। हो सत्य मिथ्या कुन जान्नु पर्छ, हो सत्य मिथ्या कुन जान्नु पर्छ, भन्छन् अरूले कि त मान्नु पर्छ। आफू नजान्ने न सुझाव मान्ने, थचिन्छ पक्कै महु विज्ञ ठन्ने। आफू नजान्ने न सुझाव मान्ने, थचिन्छ पक्कै महु विज्ञ ठान्ने, थचिन्छ पक्कै महु विज्ञ ठान्ने। ऐना बदल्ने सुरसारमा छ, कालो स्वयंका अनुहारमा छ। यो तथ्य बुझ्ने कि त एकचोटि श्रीखण्डले सौरभ दिन्छ घोटी। यो तथ्य बुझ्ने कि त एकचोटि श्रीखण्डले सौरभ दिन्छ घोटी, श्रीखण्डले सौरभ दिन्छ घोटी, श्रीखण्डले सौरभ दिन्छ घोटी। हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट यहाँहरू सबैमा। अनु सापकोटा, अन्जु सापकोटा अनुले नानी खै त दाइ आज भन्नुभएको छ। नानु विशेष कारण आज उपस्थित हुन सकेकी छैनन्, अलि स्वास्थ्य प्रतिकूल भएर, र अर्को साता शनिबार फेरि हामी नानुलाई जोड्नेछौँ। रामचन्द्र पौडेल भेरी नाइस सर भन्नुभएको छ। विज्ञान पौडेलले नाइस सर गुड जब भन्नुभएको छ। आदरणीय गुरुवर वामदेव ग्यावाले सो स्वीट भन्नुभएको छ। त्यसै गरी दुर्गा ढकालले पनि हामीलाई हौसला दिनुभएको छ। प्रभात सरको भोकल प्रति नमन अलि सन्चो छैन, यो अलि सानो एउटा प्रयास कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। तैनाथ शर्मा पनि हामीलाई हेर्दै हुनुहुन्छ यतिखेर। यहाँहरू यतिखेर हुनुहुन्छ। कार्यक्रम तपाईँका सिर्जना हाम्रो आवाजको 23औं श्रृङ्खलामा हामी आज छौँ। निरन्तर 23औं खुड्किलोसम्म हामी यो कार्यक्रमलाई अगाडि बढाउन सफल भएका छौँ यहाँहरूको माया स्नेह र प्रेमी सद्भावका कारणले गर्दा। र हामी आउने गर्छौँ प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब करिब 8 बजेसम्म यहाँहरूसँगै हामी हुनेछौँ प्रविधिका माध्यमबाट, फेसबुक लाइभका माध्यमबाट। त्यसो त यो कार्यक्रमलाई हामीले रेकर्डेड फर्ममा प्रभात सुवेदी नामको युट्युब च्यानलमा पनि हामीले सबै कार्यक्रमहरूलाई अपलोड गर्ने गरेका छौँ। यहाँहरूले पनि छुटेका श्रृङ्खलाहरूलाई त्यहाँ गएर हेरेर आनन्द प्राप्त गर्न सक्नुहुनेछ, साहित्यिक रसस्वादन गर्न सक्नुहुनेछ। कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। यहाँहरूले कविता, आफ्ना सृजना, लघुकथा, मुक्तक, गजल, चुटकी गजल र त्यस्तै साना छोटा खालका कविताहरू, रचनाहरू प्रेषित गर्न सक्नुहुन्छ। हामीलाई सदैव माया गरेर उपस्थित हुनुहुन्छ आदरणीय गुरुवर श्याम सुन्दर कुर्मी, नाइस गुरु भन्नुभएको छ। हौसला दिनुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ, कार्यक्रमलाई कपिल वस्तुदेखि हेर्नुहुन्छ। अत्यन्तै माया, स्नेह, प्रेम यहाँहरूले छर्नु भएको छ। अबलाई पनि हामी कार्यक्रममा अर्को एउटा सृजना लिन चाहन्छौँ। हिरा भट्ट जो व्यङ्ग्य कविताका खानी हुनुहुन्छ, व्यङ्ग्य कवि हुनुहुन्छ। जन्मस्थल उहाँको पञ्चेश्वर छ, बिजुल बैतडी, र उहाँको कविताले समाज बोल्छ, यथार्थता बोल्छ, सामाजिक विसङ्गति, विकृति, राजनीतिक विकृतिलाई विशेष गरी व्यङ्ग्यबाण प्रहार गर्नुहुन्छ। र भर्ना मलाई गर भन्ने उहाँको कविता अत्यन्तै लोकप्रिय भयो, अत्यन्तै चर्चित भएको छ। यहाँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, जुन कवितालाई मैले वाचन गर्ने प्रयास गरेको छु, भर्ना मलाई गर। अत्यन्तै व्यङ्ग्य कविका रूपमा हुनुहुन्छ हिरा भट्टको कविता अबको क्रममा हामी वाचन गर्न गइरहेका छौँ। शार्दुल विक्रीडित छन्दमा रहेको छ। समीर बुढाथोकी नाइस अङ्कल भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। विष्णु पौडेलले पनि हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ। कार्यक्रमको 23औं श्रृङ्खलामा यहाँहरूसँग हामी छौँ।
कविताको शीर्षक रहेको छ अन्यलमा छ देश, अन्यलमा छ, अन्यलमा देश छ, अन्यलमा देश छ, शार्दूल विक्रीडित छन्दमा रहेको छ। कारागारहरू उडे गरुड झैं स्वच्छन्द आकाशमा, बस्दैछिन् गुणमा लुकेर बिचरी मैना चरी त्रासमा। पगलेको दिल पोखिँदा कलममा छरलङ्ग सन्देश छ, अम्खो छ नयाँ रह्यो जल उही अन्योलमा देश छ। अम्खो छ नयाँ रह्यो जल उही अन्योलमा देश छ। आँखा पर्समा जाँदछु भन्, आँखा पर्समा जाँदछु भन्दछ हरे सुग्नी भयो कानले। आँखा पर्समा जान्छु भन्दछ हरे सुग्नी भयो कानले। जिब्रो भन्छ म हेर्छु दृश्य जगका चाख्ने भयो नाकले। छालाले ध्वनि सुन्न तत्पर बने जम्मै नयाँ भेष छ। छन् ज्ञानेन्द्रिय युद्धमा हर घडी अन्योलमा देश छ। मेटिन्छन् छल छामले दिन दिनै सीमान्तरेखीहरू, पार्छन् मत्स्य ढुकेर ताल धमिलो स्वार्थी छिमेकीहरू। चालिन्छन् जति पाइला शिखरका चालै पछि ठेस छ। गाडी मात्र नयाँ छ चालक उही अन्योलमा देश छ। गाडी मात्र नयाँ छ चालक उही अन्योलमा देश छ। बेच्दैछन् श्रम सिन्धु पार हसिला कैयौं जवानीहरू, फुल्दो यौवनको बिछोड लयमा भिज्छन् सिरानीहरू। लैजा दर्पण यो चरी उडी उडी सञ्जालमा पेश छ। बाजा मात्र नयाँ छ नर्तक उही अन्योलमा देश छ। बाजा मात्र नयाँ छ नर्तक उही अन्योलमा देश छ। कोठीले दिन रात च्याछ फरिया आक्रान्त चेलीहरू, खैको सुन्छ र आँसुका अधमरा रुन्चे सुसेलीहरू। खुल्दो आगतको वसन्त रंग जो हेमन्तमा शेष छ। आओस् शीघ्र बसन्त भन्नु नपरोस् अन्योलमा देश छ। खुल्दो आगतको वसन्त रंग जो हेमन्तमा शेष छ। आओस् शीघ्र वसन्त भन्नु नपरोस् अन्योलमा देश छ। आओस् शीघ्र वसन्त भन्नु नपरोस् अन्योलमा देश छ। अन्योलमा देश छ। अन्योलमा देश छ। अन्योलमा देश छ यो शीर्षकमा रहेको कविता हामीलाई कविवर बासुदेव पाण्डेयले प्रेषित गर्नुभएको थियो र हामीले वाचन गर्यौं। हार्दिक आभार। सदैव उहाँले हामीलाई माया गर्नुहुन्छ, कार्यक्रममा हौसला दिनुहुन्छ, प्रेरणा भर्नुहुन्छ र यसका लागि कविवर बासुदेव पाण्डेयज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौं।
कार्यक्रममा टुप्लुक्क उपस्थित हुनुभएको छ आदरणीय साहित्यिक व्यक्तित्व आदरणीय गुरु शंकर आचार्यज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँलाई फेरि पनि यहाँको रचना हामीलाई प्रेषित गरिदिनु होला, सहज हुने थियो। शंकर आचार्य यहाँले मुक्तक प्रेषित गर्नुभएको छ, हामीलाई फेरि पनि त्यो मुक्तक पोस्ट गरिदिनु हुन हामी हार्दिक आभार गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। हामीलाई कार्यक्रममा हामीलाई नजर गर्दै हुनुहुन्छ हामीलाई आदरणीय बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु भेजेन्द्र बहादुर थापाले हामीलाई हेरिरहनु भएको छ। यो कार्यक्रममा उपस्थित भएर हामीलाई ऊर्जा प्रदान गर्नुभएको छ। आज हामी दुईजना मात्रै छौँ। आज छोरी अलि स्वास्थ्यमा प्रतिकूल भएर उपस्थित भएकी छैनन् र आदरणीय गुरुवर भेजेन्द्र बहादुर थापालाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 23औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत र प्रतिक्रिया जनाउनु भएको छ। भेरी नाइस गुरु भन्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रमको तर्फबाट यहाँमा धेरै धेरै र यहाँ र यहाँको परिवारमा हार्दिक शुभकामना, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। शंकर आचार्यलाई आफ्नो सृजना फेरि पनि पोस्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दै अबको क्रममा भने हामीलाई निरन्तर हेरिरहनु भएको छ, हामीलाई हौसला प्रदान गर्नुहुन्छ आदरणीय बहिनी अन्जु सापकोटा अनु हामी सँगै हुनुहुन्छ। उहाँको एउटा सृजना अबको क्रममा राख्न गइरहेका छौँ। अबको क्रममा अन्जु सापकोटा अनुको एउटा गजल रहेको छ। हामी कार्यक्रमको 23औं श्रृङ्खलामा अन्जु सापकोटा अनुले सृजना गर्नुभएको यो गजल वाचन गर्दैछौँ। आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? मन भत्केको समस्या छ, समाधान के हुन्छ? आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? मन भत्केको समस्या छ, समाधान के हुन्छ? यी आँखाले देखेकी हुँ आफ्नै प्रेमको हत्या। यी आँखाले देखेकी हुँ आफ्नै प्रेमको हत्या। यी आँखाले देखेकी हुँ आफ्नै प्रेमको हत्या। अदालतमा त्यो भन्दा ठुलो बयान के हुन्छ? मन भत्केको समस्या छ, समाधान के हुन्छ? आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? मैले जिन्दगी भरको लागि प्यार मागिन कहिले, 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 प्यारको सट्टा अलिकति मुस्कान दिए के हुन्छ? मन भत्केको समस्या छ, समाधान के हुन्छ? आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? विवश छन्, विवश छन् भोक भोकै, विवश छन् भोक भोकै मर्न झुपडीमा बस्नेहरू, विवश छन् भोक भोकै मर्न झुपडीमा बस्नेहरू, विवश छन् भोक भोकै मर्न झुपडीमा बस्नेहरू, पजेरोमा गुड्छौ अलिकति दिए दान के हुन्छ? पजेरोमा गुड्छौ अलिकति दान दिए के हुन्छ? मन भत्केको समस्या छ, समाधान के हुन्छ? आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? जन्मिए धेरै डाक्टर, पाइलट र राजनीतिज्ञहरू, जन्मिए धेरै डाक्टर, पाइलट र राजनीतिज्ञहरू, जन्मिए धेरै डाक्टर, पाइलट र राजनीतिज्ञहरू, देश बनाउन अब अघि बढे किसान के हुन्छ? देश बनाउन अब अघि बढे किसान के हुन्छ? मन भत्केको समस्या छ, समाधान के हुन्छ? आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? मन भत्केको समस्या छ, समाधान के हुन्छ? अदालतमा त्यो भन्दा ठुलो बयान के हुन्छ? प्यारको सट्टा अलिकति मुस्कान दिए के हुन्छ? पजेरोमा गुड्छौ अलिकति दान दिए के हुन्छ? देश बनाउन अब अघि बढे किसान के हुन्छ? आफ्नै मान्छे पनि घरिघरि अन्जान के हुन्छ? अन्जु सापकोटा अनु हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीलाई हेरिरहनु भएको छ कार्यक्रममा। यहाँले यहाँहरूका सृजनाहरूलाई आवाज दिने हाम्रो प्रयास हो। यो प्रयास हाम्रो 23औं श्रृङ्खलासम्म आइपुगेको छ।
जनक मदी शर्मा राम्रो कार्यक्रम सञ्चालन लाई हार्दिक बधाई शुभकामना भन्नुभएको छ। कमल पौडेल हामीलाई अवलोकन गर्दै हुनुहुन्छ। अबको क्रममा भने हामी कार्यक्रममा एउटा अर्को मुक्तक वाचन गर्ने बेला भएको छ। यो मुक्तक हामीलाई प्रेषित गर्नु भएको छ शंकर आचार्य, आदरणीय गुरु, आदरणीय शैक्षिक व्यक्तित्व, आदरणीय साहित्यिक व्यक्तित्वले यो सिर्जना प्रेषित गर्नुभएको छ। कार्यक्रमलाई अत्यन्तै माया गरेर यहाँको सिर्जना अबको क्रममा हामी वाचन गर्दैछौँ। यो मुर्कट्टाहरूले चलाएको देश हो, विकास कसरी हुन्छ? पक्कै पनि समसामयिक सिर्जना छ। हामीले अलिकति यो नेतृत्वलाई पनि खबरदारी गरिरहेका छौँ। यो मुर्कट्टाहरूले चलाएको देश हो, विकास कसरी हुन्छ? सिंगो अदालतमै आगो दन्किएपछि निकास कसरी हुन्छ? गजब। यो मुर्कट्टाहरूले चलाएको देश हो, विकास कसरी हुन्छ? सिंगो अदालतमै आगो दन्किएपछि निकास कसरी हुन्छ? मेरो देशको राजनीति देखेर दुनियाँ चकित भएको छ। मेरो देशको राजनीति देखेर दुनियाँ चकित भएको छ। मेरो देशको राजनीति देखेर दुनियाँ चकित भएको छ। अनि यस्ता लुटेराहरूप्रति भरोसा र आश कसरी हुन्छ? अनि यस्ता लुटेराहरूप्रति भरोसा र आश कसरी हुन्छ? हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ शंकर आचार्यज्यूप्रति यो सिर्जना प्रेषित गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको यो 23औं श्रृङ्खलामा छौँ। यो 23औं श्रृङ्खलाको सुरुवातमा हामीले एउटा अनुरोध यहाँहरूसँग गरेका थियौँ र फेरि पनि त्यो अनुरोधलाई यहाँहरूमाझ म दोहोर्याउन गइरहेको छु र त्यो अनुरोध एउटा सानो जिङ्गल यहाँहरूलाई फेरि पनि बजाउन चाहन्छौँ कार्यक्रममा। यो जिङ्गललाई राम्रोसँग सुनिदिनुहोला।
मेरै रगतले देशै भिजेथ्यो।
बर्दियाका गौरव अब देशकै शान, सञ्जीव चौधरीलाई च्याम्प्स बनाउने हाम्रो अभियान। ग्यालेक्सी 4K टेलिभिजनबाट प्रत्येक शुक्रबार र शनिबार राति 9 बजेदेखि प्रसारण भइरहेको रियालिटी शो सारेगमप लिटिल च्याम्प्स नेपालका फरक क्षमता भएका बर्दियाका एक मात्र प्रतिस्पर्धी सञ्जीव चौधरीलाई च्याम्प्स बनाउन धेरै भन्दा धेरै भोट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौं।
कहिले छैन मनको, कहिले छैन मनको राजै, कहिले छैन मनको, कहिले छैन मनको राजै।
भोट गर्ने तरिका मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल अक्षरमा SGMP type गर्नुहोस्, एक स्पेस दिएर 15 15 लेखी पठाउनुहोस् 33001 मा।
लैजा मेरो मन आज लैजा।
अनलाइनबाट देश विदेशबाट पनि भोट गर्न सकिनेछ। यसका लागि गुगल प्ले स्टोरमा गएर MOMO momo app download गरी भोट गर्न सक्नुहुनेछ।
जाऊ प्रिय तिमी तिम्रो
आफूले पनि भोट गरौं र अरूलाई पनि भोट गर्न लगाऊ। भोट गर्ने अन्तिम समय सोमबार दिउँसो 12 बजेसम्म मात्र। अहिले नै भोट गर्नुहोस्। सारेगमप लिटिल च्याम्प्स नेपाल, सञ्जीव चौधरी जिताऊ अभियान, बर्दिया।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त।
हाम्रो सबैको कर्तव्य, सबैको जिम्मेवारी हो उदाउँदा प्रतिभाहरू, यस्तै प्रतिभावान व्यक्तित्वहरूलाई, प्रतिभावान कलिला भाइ बहिनीहरूलाई अगाडि बढाउनु, हौसला दिनु हामी सबैको जिम्मेवारी।
यहाँ हेरिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, शंकर सर हजुरलाई पनि मैले अनुरोध गर्न चाहन्छु, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो हामीलाई कार्यक्रममा हेर्दै हुनुहुन्छ, सञ्जीव चौधरी सारेगमप लिटिल च्याम्प्स नेपाली संस्करणमा भाग लिएका छन्, बर्दिया गुलरियाका भाइ हुन् र उनले बर्दियाको नाम देशभरि नै चम्काउन र अब उनी देशकै शान बनिसकेका छन्।
बर्दियाको गौरव अब देशकै शान, सञ्जीव चौधरीलाई च्याम्पियन बनाउने हाम्रो आह्वान।
तसर्थ पनि अब सोमबारसम्म भोटिङ खुल्ला रहनेछ 12 बजे मध्याह्नसम्म।
ग्यालेक्सी इन्टरटेनमेन्टको साथमा प्रत्येक शुक्रबार र शनिबार राति 9 बजेदेखि प्रसारण भइरहेको रियालिटी सो सारेगमप लिटिल च्याम्प्स नेपाल तर प्रशंसा भएका बर्दियाका एक मात्र प्रतियोगी सञ्जीव चौधरीलाई बनाउन धेरै भन्दा धेरै भोट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
फेरि अर्को चरणको कार्यक्रममा एक चरणको भोटिङबाट उनी सुरक्षित भएका छन् यहाँहरूको मायाले गर्दा भने हामी फेरि पनि भोटका लागि अपील गरिरहेका छौं। फेरि पनि अनुरोध गर्न चाहन्छौं, यहाँहरूले धेरैभन्दा धेरै भोट गरिदिनुहोला सञ्जीव चौधरीलाई। र भोट गर्नका निम्त मोबाइलको म्यासेज बक्समा गएर SGMP लेखेर 1 स्पेस, एक स्पेस दिएर 1515 लेखेर 33001 मा सेन्ड गरिदिनु होला। र त्यसो त
भोट गर्ने तरिका मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल अक्षरमा SGMP गर्नुहोस्, एक स्पेस दिएर 1515 लेखी पठाउनुहोस् 33001 मा।
मोमो एप प्ले स्टोरमा गएर मोमो एप डाउनलोड गरेर अनलाइन भोटिङ गर्न पनि सकिनेछ। momo एपको वेबसाइटबाट पनि भोट गर्न सकिनेछ। फ्री भोट पनि हुनेछ। त्यसका लागि यहाँहरूले साइन अप गरेर फ्री भोटको पनि यो सुविधालाई सदुपयोग गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौं। यो कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको 23औं श्रृङ्खलामा हामीले सञ्जीव चौधरीका लागि भोटको पनि अपील गरिरहेका छौं।
अनलाइनबाट फेसबुकबाट पनि भोट गर्न सकिनेछ।
आदरणीय व्यक्तित्वहरू जसले भोट गरिरहनु भएको छ, शरदचन्द्र ओझाले मलाई स्क्रिनसट पठाइसक्नु भएको थियो, हार्दिक आभार।
यसका लागि गुगल प्ले स्टोरमा गएर MOMO Momo app डाउनलोड गरी भोट गर्न सक्नुहुनेछ।
र सबैलाई पनि भनिदिनु होला र आफ्नो क्षेत्रमा आफ्ना व्यक्तित्वहरू जो संगीतलाई साथ र यो संगीत साहित्यलाई माया गर्नुहुन्छ भने सञ्जीव भाइको लागि एकपटक भोट गरिदिनु हुनको लागि हामी हार्दिक आभार, हार्दिक अनुरोध गर्छौं यहाँहरू समस्तमा भन्दै कार्यक्रममा हामी अबलाई भने कार्यक्रमलाई बिट मार्नुपर्ने बखत भएको छ।
उसले पनि भोट गरौँ र अरूलाई पनि भोट गर्न लगाउँ। भोट गर्ने अन्तिम समय सोमबार दिउँसो 12 बजेसम्म मात्र। अहिले नै भोट गर्नुहोस्।
कार्यक्रमलाई हामी जो जसले जहाँबाट हेरिदिनु भयो समस्त साहित्यिक व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूमा कार्यक्रम तपाईका सिर्जना हाम्रो आवाजको 23औं श्रृङ्खलाको तर्फबाट हार्दिक आभार प्रकट गर्ने बेला भएको छ र भन्छौं आभार। र हाम्रो यस कार्यक्रमको श्रृङ्खलालाई जहाँ जस सम्पूर्ण आजका साहित्यिक व्यक्तित्वहरू जसले आफ्ना सृजनाहरू, अनमोल रचनाहरू, अनमोल लिपिहरू हामीलाई प्रेषित गरिदिनु भयो र हामीले वाचन गर्न पायौं, सम्पूर्ण आदरणीय साहित्यिक व्यक्तित्वहरूमा हार्दिक नमन प्रकट गर्दै अर्को शनिबार फेरि पनि हामी अर्को शनिबार अर्थात् अबको शनिबार भनेको हाम्रो मंगिरमा अर्को महिनाको 4 गते यहाँहरूसँग भेटघाट हुनेछ। तबसम्मका लागि हामी कार्यक्रमको 24औं श्रृङ्खला लिएर 4 गते मंगिर 4 गते हामी उपस्थित हुनेछौँ र तबसम्मका लागि यहाँहरूको सम्पूर्ण समय ऊर्जाशील रहोस्, सृजनात्मक रहोस्, सृजनशील रहोस्, समाज अनि त्यसपछि यो देशका लागि समर्पित रहोस् र केही सक्यौं भने हामीले केही गरौं, केही योगदान गरौं, समाजमा केही अविस्मरणीय कर्महरू गरौं, अविस्मरणीय कामहरू गरौं, जुन कामहरूले गर्दा हामी मरेर पनि सदैव बाँचिरहनेछौं, सदैव बाँचिरहनेछौं। हवस् त कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 23औं श्रृङ्खला आजलाई यति। हामी अर्को शनिबार यहाँहरूसँग फेरि पनि टुप्लुक्क भेटघाट गर्न आइपुग्नेछौं साँझको 7 बजे भने सञ्जीव चौधरी भाइलाई भोटिङ गर्दै रहनुहोला। सोमबार 12 बजे मध्याह्नसम्म भोटिङको लागि यो खुल्ला रहनेछ भने 12 बजेपछि भोटिङ क्लोज हुनेछ र सञ्जीव भाइलाई यो हप्ता पनि सेभ गर्नका निमित्त यहाँहरूको अमूल्य भोट गरिदिनुहोला र यहाँहरूले अरू सबैलाई पनि भनिदिनुहोला भन्दै शरद चन्द्र ओझा एक्सिलेन्ट शङ्कर आचार्यजी भन्नुभएको छ एन्ड प्रभात सर भनेर भन्नुभएको छ। विजया पौडेल पनि हामीलाई हेर्दै हुनुहुन्छ। अहिले पनि हामीसँग 17 जना आदरणीय व्यक्तित्वहरूले हामीलाई हेरिराख्नु भएको छ भने यहाँहरूसँग छुट्टिन मनै छैन, तर कार्यक्रम के गर्ने, 8 बजिसकेको छ, निर्धारित समय सकिएको हुनाले हामी छुट्नै पर्छ भन्दै अर्को साताका लागि हामी फेरि पनि भन्न चाहन्छौँ जय सर्जक, जय सिर्जना, यहाँहरूको पल शुभ रहोस् र अर्को सातासम्मका लागि म प्रभात सुवेदी
म अभिनन्दन सुवेदी।
एकैसाथ हामी बिदा हुन्छौँ। हवस् त नमस्कार, शुभ पल। मुरली गोडिया धन्यवाद सर, म सुन्दैछु भन्नुभएको छ, प्रोग्रामको नियमित श्रोता हुँ, धन्यवाद, तपाईँको पनि म श्रोता हुँ। रेडियो बबैबाट मुरली गोडियाले र भाइलाई यहाँ सुन्दै गर्दा म अनुरोध पनि के गर्न चाहे भने हाम्रो सञ्जीव चौधरी भाइको एउटा जिङ्गल छ बाबु, म मेल गरिदिन्छु, तपाईँले रेडियोबाट बजाउनका लागि पहल गरिदिनु होला। सोमबार दिउँसो 12 बजेसम्मका लागि भोटिङ कोड खुल्ला रहनेछ र म मेल गरिदिन्छु तपाईँलाई। रेडियो बबैबाट सञ्जीव चौधरी भाइका लागि यो जिङ्गल, भोट अपिलको यो जिङ्गल बजाइदिनु हुन अनुरोध गर्दछु। म कुरा गरौँला आदरणीय अध्यक्षज्यूसँग। जनक सिंह ठकुरी गुड भन्नुभएको छ। हामीले कार्यक्रममा हात जोडेर बिदा मागिसकेका थियौं। मुरली गोडिया रेडियो बबैबाट उपस्थित हुनुभएको हुनाले संचारकर्मी भाइ हुनुहुन्छ, मैले यो अनुरोध गरेँ र बर्दियाकै प्रतिभा सञ्जीव चौधरीका लागि जिङ्गल बजाइदिनु होला सोमबार मध्याह्न 12 बजेसम्मको लागि। र फेरि अर्को साता पनि फेरि सेफ हुनुभयो भने हामीले क्रमैसँग यो जिङ्गललाई बजाउँदै जानेछौँ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण बर्दियाली लगायत यस क्षेत्रका सम्पूर्ण आदरणीय सम्पूर्ण देश विदेशमा हुनुभएका नेपालीहरूप्रति हामी भोटको अपील पनि गरिरहेका छौँ। धन्यवाद, नमस्कार, शुभ पल।